ए गिद्धका हाँडी, यत्रो बेरसम्म माइतमा सुत्ने हो त? राम राम राम, छोरी कति वर्ष बादमा माइत आएको साउन बार्नु भनेर बाले कति खुसी भइरहेको होला। आफू चाहिँ यहाँ बालै सकन छैन, यत्रो बेरसम्म सुतेर बसिरहेको छ। सुन्तली, ए सुन्तली,
कस्तो खालको दादा, कस्तो कराएको, मलाई निन्द्रा डिस्टर्ब गरेर। कस्तो राम्रो सपना देखिरहेको थिएँ मैले, तपाईँ त छ्या।
बहिनीको दुईटाको सपना देखिरहेको हो कि यहाँ यत्रो बेरसम्म सुतेको? राति एउटाको, बिहान 12 बजीसम्म एउटाको होला होइन? तिमीलाई कम बाठी छ यी सुन्तली पनि, म त पिर लाग्नु थालिसकेँ। छिटो उठा के त, जाँदैन, मेरो घर पर आमाले कुरिरहेछ। तिजको 2 दिन पछाडि आउँछु भनेको होइन, यहाँ त 2 दिन आधी भइसकिसक्यो। छिटो आऊ। कस्तो चाहिँ सुन्तली रहेछ। ल उठा उठा सुन्तली उठा।
दादा पनि छ्या, दुई दुईवटाको बुढाको उयो देख्यो भनिबस्नुहुन्छ। अब त जाँदिनँ, हिँडेर जानु पनि सक्दिनँ, मलाई बोकेर लानु न, अब जाँदिनँ। कस्तो खालको बुढी बुढा रहेछ हौ छ्या।
के चाहिँ गर्ने होला, मलाई त सबै बुढा बुढीदेखि लिएर बच्चा बच्ची सबले बोक्नुलाई मार्ने रहेछ। मलाई सुक्खाले बाँच्नु चाहिँ नदिने रहेछ। पुरा भारत नै कब्ल्याकै खाइदिउँ भनेको त यस्तै बिचमा अल्झाउने आउँछ र म सबै खानु नसके के त संसारै कब्ल्याकै पार्ने विचार छ। कत्रो ठुलो सोच बोकेर हिँडिरहेछ बाटोमा, लैजा लु आइज भन्नेहरूले अल्झाएर नै मलाई चाहिँ अगाडि बढ्नु नदिने रहेछ। ल सुन्तली माथि चढाउ, बोकेरै भए पनि लानु पर्ला के त।
लैजाऊ न अनि, मलाई कस्तो मजा आइरहेको, काम गर्नु पनि परेको थिएन, मजाले यहाँ माइतमा सुतेर खानु पाइरहेको थिएँ, यसै हो।
आऊ आऊ सुन्तली, कस्तो चाहिँ होला, नबोकाउ भने नयाँ नयाँ दुलै परेको छ, अब बोक्नै पर्यो नि। मलाई त मार्ने रहेछ। मनभित्र त कति पीडा छ, तर के गर्ने होला, पीडा लुकाएर भए पनि अब सुन्तलीको छेउमा त खुसी भएको जस्तै गर्नु पऱ्यो नि त। भित्र जति दुखी भयो भने बाहिर त हाँसेरै हिँड्नु पऱ्यो नि त। मनको पिर त मनमै छ नि, के चाहिँ गर्ने होला।
कस्तो मजा आयो यसो।
अब यसरी बोक्ने मान्छे पाएपछि त मजै आउँछ। आइ बस बस सुन्तली, राम राम। आइको अब हिँड के को यहाँ तेरो बाउको यो हाँसको लाबरको बट्टा हेरी बस हिँड। आइज आइज छिटो सुन्तली उठा। सुन्तली तिमी हिँड्दै गर त, म पछाडि पछाडि आउँछु। मर्यौ म त हिँड्दै गरौँ भनेको त यसलाई बिर्सेछु के त। आइको ल आइज आइज आइज। मर्यौ हाँसमै चढेर आएर। आइको ल आइज, जाउँ जाउँ छिटो आइज
दुर्गा माताजी की जय, दुर्गा माताजी की जय, दुर्गा माताजी की जय।
आइज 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 आइज। सुन्तली कहाँ गई फेरि, छिटो आइज। कत्रो चाहिँ भारी बोकेर मरेर। कुरा के हो सुन्तली त पूजा पो गरिरहेछ त पुरै। आइ सुन्तली, राम राम, तिमी त पूजा गरिरहेको। पहिला यो गाग्री समात त अलिकति सुन्तली। ल राख राख। आए संस्कार भनेको त यतिको मेरी बुढी सुन्तलीको जतिको हुनु पर्यो नि त। उता यत्रो साउन महिना बारेर आएर पनि यता घरमा के त मेरै लागि पूजा गरेको हुनुपर्छ होइन सुन्तली? कति साह्रो चाहिँ संस्कारी रहेछ नि त। यी चाहिँ फेरि हेर न सुन्तली, के चाहिँ बोकेर कुदिरहेको होला यसले। मैले केटी त जिन्दगीमा देखेको नि थिइनँ क्या त सुन्तली। कुन चाहिँ बाउको पर्यौ नि तिमी सुन्तली?
त मलाई अलिकति।
आनन्द गुरुको छोरी हो नि त हौ। 10 जना छोरीमा चाहिँ एउटा संस्कारी छोरी चाहिँ म मात्रै हो कि धुर्मुख। तिमी त कस्तो खालको हो, राम्रो काम गर्दाखेरि पनि डग्छ हौ। तिमी त के भएको भन्न त?
त्यसै त म भन्दिनँ नि, हरिओम छो त नारायण काशी काशी भन्नेको चाहिँ छोरी रहेछौ के त तिमी। मलाई मन पऱ्यो त्यत्तिकै त मैले तिमीलाई त्यो पार्कमा भेटेर ल्याएको होइन नि त सुन्तली। हैत्तेरिका डरै परेछ नि त, के चाहिँ गर्ने होला? म छु कि क्या हो म त भगवान्।